नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। परराष्ट्र मन्त्री खनाल 4 दिने औपचारिक भ्रमणका लागि चीनमा। नेपाल चीन सम्बन्ध सुदृढीकरण र आर्थिक सहकार्य विस्तारको एजेन्डामा केन्द्रित हुने। ओडा तहबाट अनुमोदन नभए केन्द्रबाटै क्रियाशील सदस्यता स्वीकृत गर्ने कंग्रेसको निर्णय। देउवा पक्षले 7 बुँदे प्रस्तावको जवाफ नदिएपछि संस्थापन पक्ष रुष्ट। नेकपा एमालेको मिसन जागरण अभियान सार्वजनिक संगठन सुदृढीकरण र निर्वाचन लक्षित कार्य योजना, डिजिटल प्रचार र 6वटा जन रणनीतिमा जोड। कैलालीका वनका कर्मचारीले अतिक्रमण हटाउँदा टेम्पोभरिबाट खसालिएको आरोप, गुड्न नसक्ने कवाडी संरचना हटाइएको वन कार्यालयको स्पष्टीकरण। र फिफा विश्वकपमा टर्कीलाई हराउँदै अस्ट्रेलियाको विजयी सुरुवात। स्कटल्यान्डले हैटीलाई हरायो। ब्राजिल र मोरक्को तथा कतार र स्विजरल्यान्ड बीच बराबरी। प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसले विधान बमोजिम क्रियाशील सदस्यता प्राप्त वा नवीकरणका लागि योग्य सदस्यहरूको सदस्यता केन्द्रबाटै स्वत अनुमोदन गर्ने निर्णय गरेको छ। शनिबार बसेको कंग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले तोकिएको समय सीमाभित्र वडा तहबाट सदस्यता अनुमोदन हुन नसकेमा केन्द्रले नै आवश्यक प्रक्रिया पूरा गरी अनुमोदन गर्ने व्यवस्था मिलाउने निर्णय गरेको हो। बैठकले क्रियाशील सदस्यता अधावधिको समय सीमा केही क्षेत्रका लागि थप गर्ने निर्णय पनि गरेको छ। इन्टरनेटको पहुँच न्यून रहेका उच्च हिमाली जिल्लाहरू, विकट पहाडी पालिकाहरू तथा सदस्यता अधावधिकमा ढिलाइ भएका बारा र खोटाङ जिल्लाका लागि आगामी असार 7 गतेसम्म समय थपिएको छ। त्यसैगरी विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूका लागि क्रियाशील सदस्यता अधावधिक गर्ने अवधि असार 10 गतेसम्म कायम गरिएको कंग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिएका छन्। कंग्रेसले क्रियाशील सदस्यता विस्तारलाई पनि निरन्तरता दिएको छ। कार्यवाहक मुख्य सचिव दुलालका अनुसार क्रियाशील सदस्यता फारम वितरण तथा अनलाइन मार्फत नयाँ सदस्यता प्रदान गर्ने कार्य असार 20 गतेसम्म सञ्चालन हुनेछ। पार्टीको संगठन सुदृढीकरण र सदस्यता व्यवस्थापनलाई व्यवस्थित बनाउन कंग्रेसले समय सीमा थप गर्दै विभिन्न प्रशासनिक व्यवस्था मिलाएको जनाएको छ। नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनको पछि देखिएको असन्तुष्टि, शक्ति सन्तुलनको विवाद र आन्तरिक समन्वयको संकट थप पेचिलो बनेको छ। उपसभापति विश्वप्रकाश शर्माले अघि सारेको 7 बुँदे प्रस्ताव सार्वजनिक भएपछि पार्टीभित्रको बहस फेरि चर्किएको हो। 16 दिनसम्म इतर पक्षबाट कुनै औपचारिक प्रतिक्रिया नआउनुलाई देउवा पक्षको कमजोरीको रूपमा हेरिएको छ।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अघि सारेको 7 बुँदे सहमतिको प्रस्ताव सार्वजनिक भएपछि पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन, असन्तुष्टि व्यवस्थापन र आगामी 15औं महाधिवेशनको तयारीलाई लिएर नयाँ बहस सुरु भएको छ। जेठ 16 गते आन्तरिक रूपमा इतर पक्षलाई पठाइएको उक्त प्रस्ताव 16 दिनसम्म व्यवहारिक बनेपछि सार्वजनिक हुनु आफैमा कांग्रेसभित्र संवादहीनता र विश्वासको कमी बढ्दै गएको उजागर भएको छ। प्रस्तावको मूल उद्देश्य विशेष महाधिवेशनपछि देखिएको विवादलाई संस्थागत रूपमा अन्त्य गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउने देखिन्छ। विशेष महाधिवेशन निर्वाचन आयोगको अद्यावधिक र सर्वोच्च अदालतको अन्तिम निर्णयलाई स्वीकार गर्दै अबका सबै मतभेदलाई बन्द गर्ने र आगामी महाधिवेशनलाई नै राजनीतिक बहसको मुख्य थलो बनाउने प्रस्ताव संस्थापन पक्षले गरेको देखिन्छ। तर असन्तुष्ट शेरबहादुर देउवा पक्षले भने 16 दिनसम्म जवाफ नै नदिएपछि कार्यकर्तालाई यथार्थ जानकारी दिन प्रस्ताव सार्वजनिक गरिएको हो। 7 बुँदे प्रस्तावको संरचनागत पक्ष हेर्दा यो केवल राजनीतिक सहमति नभई संगठनात्मक पुनर्संरचनाको खाका पनि हो। क्रियाशील सदस्यता अद्यावधिक, महाधिवेशन प्रक्रियामा पारदर्शिता, निर्वाचन र अनुशासन समितिमा सहकार्य तथा केन्द्रीय कार्य समितिको पुनर्गठन जस्ता विषयले कांग्रेसभित्र पुरानो शक्ति संरचना पुनर्विचारको चरणमा पुगेको देखिन्छ। विशेष गरी स्वत महाधिवेशन प्रतिनिधि हुने परम्परा अन्त्य गर्ने प्रस्तावले पार्टीभित्र संस्थापन र इतर समूहबीचको शक्ति सन्तुलन पुनः परिभाषित गर्न खोजेको सङ्केत गर्छ। त्यस्तै वरिष्ठ नेताहरूलाई सम्मानजनक भूमिका दिने र नयाँ पुराना दुवै पक्षलाई केन्द्रीय समितिमा समेट्ने प्रस्तावले अनुभव र नयाँपन बीच सन्तुलन खोजेको देखिन्छ। भातृ सङ्गठन, कार्य सम्पादन समिति र केन्द्रीय संरचनामा जिम्मेवारी वितरणको प्रस्ताव पनि गरिएको छ। राजनीतिक दृष्टिले यो प्रस्ताव कांग्रेसभित्र बढ्दै गएको असन्तुष्टि व्यवस्थापन गर्ने संवाद आधारित समाधानको प्रयास भए पनि यसको ढिलाइ र इतर पक्षको मौनताले पार्टीभित्र विश्वासको सङ्कट झन बढेको छ। यस्तो छ संस्थापन पक्षको 7 बुँदे प्रस्ताव। नम्बर 1, विशेष महाधिवेशन निर्वाचन आयोगको अद्यावधिक र सर्वोच्च अदालतको निर्णयलाई स्वीकार गर्नुपर्ने। नम्बर 2, आगामी महाधिवेशनका लागि क्रियाशील सदस्यता अद्यावधिकको काम समयमै सम्पन्न गर्नुपर्ने। नम्बर 3, पार्टीमा लामो योगदान गरेका अग्रज नेताहरूलाई केन्द्रीय समितिमा वरिष्ठ नेताका रूपमा सम्मानजनक भूमिका दिने। नम्बर 4, केन्द्रीय समितिमा विगतमा रहेका र नरहेका इच्छुक सदस्यहरूलाई सम्मानजनक रूपमा समेट्ने। नम्बर 5, निर्वाचन समिति, अनुशासन समिति र क्रियाशील सदस्यता व्यवस्थापन समितिमा सबै पक्षको सम्मानजनक सहभागिता। नम्बर 6, 15औं महाधिवेशन सञ्चालन गर्न केन्द्रीय समितिको अङ्गका रूपमा महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने। नम्बर 7, पार्टी तथा शुभेच्छुक संस्थामा इच्छुक नेताहरूलाई योग्यता र चाहनाअनुसार सभापति वा पदाधिकारीको जिम्मेवारी दिने। समग्रमा हेर्दा विश्वप्रकाश शर्माको 7 बुँदे प्रस्ताव कांग्रेसलाई तत्कालीन विवादबाट निकालेर आगामी महाधिवेशन मार्फत सङ्गठन पुनर्गठन गर्ने प्रयास हो। तर यसको सफलतामा पार्टीभित्रको सहमति, नेतृत्वको लचकता र इतर पक्षको विश्वास निर्माण निर्णायक हुने देखिन्छ। अहिलेको अवस्थाले कांग्रेसभित्र एकता खोज्ने प्रयास जारी छ, तर सहमतिको दूरी अझै कायम छ भन्ने राजनीतिक चित्र प्रस्तुत गर्छ।
नेकपा एमाले आत्मसमीक्षा गर्दै संगठन विचार र डिजिटल रणनीति तिनै तहमा पुनर्गठन गर्ने प्रयास गरेको छ। पार्टीले हालको कमजोर जनसम्बन्ध, वैकल्पिक शक्तिहरूको उदय र डिजिटल क्षेत्रमा पछाडि परेको अवस्थालाई प्रमुख चुनौतीका रूपमा स्वीकार गरेको देखिन्छ। त्यसै अनुसार ओडा तहसम्म संगठन सुदृढ गर्ने, युवा पुस्ता जोड्ने र सामाजिक सञ्जालमा प्रभाव बढाउने योजना अघि सारेको छ।
नेकपा एमाले सार्वजनिक गरेको मिसन पार्टी जागरण 2083 दस्तावेज केवल संगठन विस्तारको कार्ययोजना मात्र नभई पार्टीको राजनीतिक आत्मसमीक्षा, वैचारिक पुनर्स्थापना र आगामी निर्वाचन केन्द्रित रणनीतिक खाका पनि हो। दस्तावेजमा एमाले हालको राजनीतिक अवस्थालाई गम्भीर रूपमा विश्लेषण गर्दै जनतासँगको सम्बन्ध कमजोर हुँदै गएको, पार्टीका उपलब्धिहरू प्रभावकारी रूपमा जनतासम्म पुर्याउन नसकिएको र बदलिदो राजनीतिक तथा सामाजिक परिवेश अनुसार आफूलाई पर्याप्त रूपमा अनुकूल गर्न नसकेको निष्कर्ष निकालेको देखिन्छ। यसले पार्टीले पछिल्ला निर्वाचन परिणाम र जनमतको सन्देशलाई आत्मसात गर्ने प्रयास गरेको छ। एमाले जिम्मेवारी तोक्दै पार्टीका सबै केन्द्रीय सदस्यलाई कार्ययोजना पठाएको छ। केन्द्रीय सदस्यहरूलाई पठाइएको मिसन जागरणको अवधारणामा गत निर्वाचनमा समीक्षा, पार्टीले हार बेहोर्नुका कारण, कार्यकर्ता र जनताप्रतिको निराश हुनुको कारण आदि विस्तृत रूपमा केलाइएको एमाले जनाएको छ। मुख्य गरी 2074 को निर्वाचनमा वाम गठबन्धनका कारण उत्साहित जनता माओवादीसँगको पार्टी एकता टिकाउन नसक्दा र पछि एमाले फुट्दा निराश भएर पलायन भएको कुरा दस्तावेजमा उल्लेख गरिएको छ। 2074 को आम निर्वाचन र नेकपाको गठनबाट उत्साहित बनेको जनमत नेकपाको विघटन र एमालेको विभाजनबाट समेत निराश हुँदै क्रमशः वैकल्पिक शक्तितर्फ आकर्षित भएको ठहर गरिएको छ। आकस्मिक र अस्वाभाविक रूपमा आम निर्वाचनबाट नेपालको राजनीतिमा मुख्य शक्तिका रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालको अस्थिर राजनीति र भू राजनीतिक चलखेलको परिणाम भएको एमालेको निष्कर्ष छ। आफ्नो नेतृत्वको सरकारले गरेका राम्रा काम जनस्तरसम्म प्रचार गर्न नसक्दा त्यसको असर आम जनतासम्म पुगेको ठहर एमाले गरेको छ। सोही कारण भदौ 23 र 24 गतेका घटना भएको दावी एमाले गरेको छ। पार्टी कमजोर हुनुका साथै देशी विदेशीको चलखेल, निर्वाचनमा एमाले विरुद्ध अल्गोरिदमको प्रयोग जस्ता विषयहरू विस्तृत रूपमा व्याख्या गरिएको छ। जनतासँगको सम्बन्ध सुधारका लागि एमाले अघि सारेको 6 ज को नीति, जनतामा जाउँ, जनताका कुरा सुनौ, जनप्रिय बनौ, जनसंगठन परिचालन गरौँ, जबजलाई आत्मसात गरौँ, जनमत सर्वेक्षणका आधारमा समेत प्रत्येक तहमा प्रतिस्पर्धामा सफलता हासिल गर्न सक्ने योग्य र सक्षम नेतृत्व तयार गरौँ। एमाले डिजिटल संगठन र प्रभावकारी प्रचारलाई प्राथमिकतामा राखेको छ। पार्टीले सामाजिक सञ्जालको व्यापक प्रयोग गर्न कार्यकर्तालाई निर्देशन जारी गरेको छ। साथै अल्गोरिदम र पर्सेप्सन म्यानेजमेन्टमा विशेष ध्यान दिन पनि कार्यकर्तालाई भनेको छ। एमाले आफ्नो पछिल्लो राजनीतिक प्रदर्शनलाई सामान्य उतार चढाव होइन, संरचनागत कमजोरी र जनसम्बन्ध कमजोर भएको परिणामका रूपमा स्वीकार गरेको छ। यसले पार्टी अब आत्मसमीक्षा मार्फत पुनर्गठनमा गएको संकेत।
गर्छ, जसले दीर्घकालीन रूपमा नेतृत्व शैली र संगठन सञ्चालनमा परिवर्तन ल्याउन सक्छ। आन्तरिक रूपमा पार्टीभित्र देखिएका गुटबन्दी, अनुशासनहीनता र व्यक्तिगत स्वार्थलाई नियन्त्रण गर्ने प्रयास पनि यो दस्तावेजको महत्त्वपूर्ण पक्ष हो। यसले देखाउँछ कि आन्तरिक एकता मजबुत नगरी बाह्य प्रतिस्पर्धामा सफल हुन नसकिने निष्कर्षमा पार्टी पुगेको छ। मिसन पार्टी जागरण एमालेको लागि केवल संगठन विस्तारको योजना होइन, हारको मनोवैज्ञानिक असरबाट बाहिर निस्केर वैचारिक, संगठनात्मक र डिजिटल तीनै मोर्चामा पुनः शक्तिशाली बन्ने रणनीतिक प्रयास हो। तर यसको सफलता पार्टीले आत्मसमीक्षालाई व्यवहारमा रूपान्तरण गर्न सक्छ वा केवल दस्तावेजमै सीमित रहन्छ भन्ने कुरामा निर्भर रहनेछ।
परराष्ट्र मन्त्री शिशिर खनाल चीनको 4 दिवसीय भ्रमणका लागि आइतबार बेइजिङ पुगेका छन्। चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा गई राति काठमाडौँबाट प्रस्थान गरेका उनी स्थानीय समयअनुसार आज अपराह्न बेइजिङ आइपुगेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। बेइजिङ स्थित विमानस्थलमा उनलाई चीनका लागि नेपालका कार्यवाहक राजदूत श्रीमती रोशन खनाल तथा चीनको विदेश मन्त्रालयका अधिकारीले स्वागत गरे। परराष्ट्र मन्त्री खनालको सम्मानमा नेपाली दूतावासले आजै साँझ एक स्वागत समारोह आयोजना गर्दैछ। समारोहमा उनले नेपाली समुदायसँग अन्तर्क्रिया समेत गर्ने दूतावासले जनाएको छ। चीनमा रहँदा परराष्ट्र मन्त्रीले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नेछन्। साथै उनले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्ने तालिका छ। मुलुकमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले बेइजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनका लागि चिनिया उद्यमी व्यवसायीसँग पनि छलफल गर्ने सूची रहेको छ। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्किने कार्यक्रम छ। 3 दिने भारत भ्रमण सकेको एक हप्तापछि परराष्ट्र मन्त्री खनाल चीन भ्रमणमा गएका हुन्। खनालको चीन भ्रमणलाई दुई छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध कायम राख्ने प्रयासका रूपमा हेरिएको छ। 21 फागुनमा निर्वाचन लगत्तै सीपीसीका केही उच्च अधिकारी काठमाडौँ आएका थिए। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने र खनाल लगायतका नेताहरूसँग भेटवार्ता गर्दै नयाँ सरकारको दृष्टिकोणबारे छलफल गरेका थिए। चीनसँगको सीमा विवाद भारतसँगको जस्तो चर्चामा नआए पनि बेला बेलामा प्रश्न उठ्ने गरेको छ। 2076 सालमा सीमा संरक्षण संघर्ष समितिले चीनले नेपाली भूमि मिचेको दावी गरेको थियो। 2077 सालमा नेपाली कंग्रेसको अध्ययन टोलीले पनि हुम्लामा चीनले नेपाली भूमि मिचेको निष्कर्ष निकालेको थियो। 2078 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले बनाएको नेपाल चीन बीचको सीमा सम्बन्धी कार्यदलले पनि समस्या उजागर गरेको थियो। तर चीनसँगको सीमा विवादलाई गम्भीर रूपमा लिएको पाइँदैन।
चीनसँगको सीमाबारे विवाद भएको खासै बाहिर आउँदैन। पहाडी र विकट हिमाली क्षेत्र भएकाले चीनसितको सीमा विवाद बाहिर नआएको मात्रै हो। 7 वर्षअघि 2076 सालमा एउटा चर्चा र बहस केन्द्रमा आयो, त्यो हो चीनले नेपालको भूमि मिचेको विषय। नेपाली युवा समूहको एक टोलीले 76 साल जेठ 31 गते नापी विभागमा एक ज्ञापन पत्र बुझाउँदै त्यसको छानबिन गरी समाधान गर्न आग्रह गरेको थियो। सीमा संरक्षण संघर्ष समितिको नामबाट बुझाएको उक्त ज्ञापन पत्रमा चीनले नेपालको भूभाग मिचेको विवरण पनि पेश गरेको थियो। दावी गरिए अनुसार चीनले अतिक्रमण गरेका क्षेत्रहरू हुम्ला जिल्ला फुराङको भागदारे खोला क्षेत्रमा करिब 6 हेक्टर, कर्णाली नदी आसपास फुराङ क्षेत्रमा करिब 4 हेक्टर, रसुवा जिल्ला केरुङस्थित सज्जन खोला क्षेत्रमा करिब 2 हेक्टर, भारजुक खोला क्षेत्रमा करिब 1 हेक्टर, जबमु खोला क्षेत्रमा करिब 3 हेक्टर, सिन्धुपाल्चोक जिल्ला भोटेकोशी र खराने खोला क्षेत्रमा करिब 7 हेक्टर, सङ्खुवासभा जिल्ला सुमजुङ खोला, काम खोला र अरुण नदी आसपास करिब 9 हेक्टर। संघर्ष समितिले ती क्षेत्रहरूमा चीनतर्फबाट भूमि मिचिएको अध्ययन र विभिन्न स्रोतका आधारमा निष्कर्ष निकालिएको दावी गरेको थियो। तर नापी विभागले भने विभागको तथ्याङ्कमा उल्लेख गरिएका स्थानहरूमा चीनले अतिक्रमण गरेको प्रमाण फेला नपरेको बताउने गरेको छ। केवल 57 नम्बर पिलर क्षेत्रमा नेपाल चीन सीमा सम्बन्धी प्राविधिक विवाद मात्र रहेको र अन्य क्षेत्रमा अतिक्रमण पुष्टि नभएको नापी विभागको दावी छ। नेपाल चीनबीच सन् 1960मा सीमा सम्झौता र सन् 1961मा सीमा सन्धि भएको थियो।
सन् 1961-62मा सीमाङ्कन सम्पन्न भई अधिकांश विवाद समाधान गरिएको बताइन्छ। तर त्यतिबेला केही स्थानमा प्राविधिक कमजोरीका कारण विवादित अवस्था देखिएको थियो। नेपाल चीन सीमाको लम्बाई 1414 किलोमिटर छ। पूर्व सिक्किम सीमादेखि पश्चिम लिपुलेखसम्म 69वटा सीमा स्तम्भ बनाइएका छन्। तीमध्ये सन् 2005मा भएको सुपरिवेक्षणमा 37, 38 र 62 नम्बरका स्तम्भ भेटिएका थिएनन्। 37 र 38 नम्बर स्तम्भ गोर्खाको तोमखोलामा पर्छ। त्यहाँ सन् 1978मा सीमाङ्कन हुँदैदेखि स्तम्भ भेटिएको थिएन। 2077 साल असोजमा नेपाली कंग्रेसले हुम्लामा नेपाल र चीनको सीमामा चीनले नेपाली भूमि मिचेको दावी सहित प्रतिवेदन सार्वजनिक गरेको थियो। कर्णाली प्रदेश नेपाली कंग्रेसका तत्कालीन संसदीय दलका नेता जीवन बहादुर शाहीको नेतृत्वमा भएको अनुगमनमा चीनले नेपाली भूमि मिचेको प्रतिवेदन पार्टी केन्द्रीय कार्यालयलाई बुझाएका थिए। 2078 साल भदौमा शेरबहादुर देउवा नेतृत्वको सरकारले नेपाल चीन बीचको सीमा विवादबारे छानबिन गर्न कार्यदल बनाएको थियो। गृह मन्त्रालयका तत्कालीन सहसचिव जयनारायण आचार्य संयोजक रहेको 7 सदस्यीय अध्ययन टोलीलाई हुम्ला जिल्ला अन्तर्गत पर्ने नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मका समस्या पहिचान गरी समाधानका उपायहरू सहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको थियो। 3 हप्ताभन्दा बढी समय लगाएर समितिले तयार पारेको प्रतिवेदनमा चिनिया पक्षका कारण सीमामा कैयौं समस्या रहेको औल्याएको थियो। स्तम्भ नम्बर 5 2 माथिको किट डाँडाको बहुधार र किट खोलासम्म चिनिया पक्षले तारबार लगाई नेपाल चीन साझा सीमा स्तम्भ नम्बर 5 2 को दक्षिण र किट खोलाको पूर्व हुँदै उत्तरतर्फ रहेको सीमा स्तम्भ नम्बर 6 1 बाट तारबार कर्णाली नदीसम्म पुर्याएको भेटिएको थियो। सीमा स्तम्भ नम्बर 5 2 बाट किट खोलाको मध्यभाग नै दुई देशको सीमा हुने प्रोटोकलमा उल्लेख भएकाले उक्त भूभाग नेपालको हुन्छ, तर चिनिया पक्षले नेपाली भूभागमा तारबार लगाएको पाइएको थियो। साथै चीनले किट डाँडाको पानी आफ्नो सीमाभन्दा करिब 145 मिटर वर नेपालको भूभागमा पर्ने किट खोलाबाट स्थायी नगर बनाएर लिने प्रयास गरेको र सोही बमोजिम सडक र ट्याङ्की निर्माण गरेकोमा सशस्त्र प्रहरीको तदारुकताका कारण निर्मित संरचना भत्काएर पुरेको देखिएको थियो। उक्त अध्ययनले 8 बुँदामा सीमामा देखिएका समस्या र 12वटा बुँदामा समस्या समाधानका उपाय पनि औल्याएको थियो। बेला बेलामा चीनसँगको सीमा समस्या बहसमा आउने गरे पनि यत्तिकै सेलाउने गरेको छ।
डिभिजन वन कार्यालय कैलालीले गोदावरी नगरपालिका 4 स्थित चुरे वन क्षेत्रमा अतिक्रमण हटाउने क्रममा टेम्पो भिरबाट खसालेको वन कार्यालयले आफ्नो बचाउको प्रयास गरेको छ। कार्यालयले आइतबार जारी गरेको विज्ञप्तिमा सामाजिक सञ्जालमा दावी गरिए जस्तो उक्त टेम्पो सञ्चालन योग्य सवारी साधन नभई वन क्षेत्र अतिक्रमण गरी पसल सञ्चालनका लागि राखिएको गुड्न नसक्ने कवाडी संरचना मात्र रहेको जिकिर गरेको छ। विज्ञप्ति अनुसार गोदावरी सामुदायिक वन अन्तर्गतको गाईमारे चुरे क्षेत्र अत्यन्त संवेदनशील वातावरणीय क्षेत्र हो। उक्त क्षेत्रमा लामो समयदेखि अवैध रूपमा छाप्रा तथा टहरा निर्माण गरी सरकारी जमिन कब्जा गर्ने र किनबेच गर्ने गतिविधि हुँदै आएको थियो। तर गोदावरी नगरपालिका 4 बाँस पानीकी धनादेवी धामीका अनुसार डिभिजन वन कार्यालय धनगढी र मातहतका कर्मचारीले गाईमारे डाँडा स्थित सडक छेउमा पार्किङ गरिएको टेम्पोबाट सामान झारेर जबरजस्ती भिरतर्फ धकेलेका थिए। आफूहरूले गाडी घर लैजान दिन आग्रह गरे पनि कसैले नसुनेको पीडित धामीको भनाइ छ। धामीले उक्त टेम्पो मजदुरी गरेर खरिद गरिएको दावी गर्दै नियमित रूपमा कर तिर्दै आएको समेत बताएकी छन्।
घर ल्याउने जाने गरेको थियो। बिहान मैले हामीले यो बुनका मान्छे आउन हामीले खाइदिएन। बिहानै मैले गाडी बुढी मान्छे घर आएको थिएँ। घर आएको थियो बुढा थियो। आज म गाडी फालिदिनु हुँदा म गइसकेँ। गइसकेँ त मैले सामान गाडीभित्र सामान फालिहालेँ। तैँले म सामान राखेको थियो, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भनेर ढोकेँ। मैले कति मिहिनेत गरेर कमाइआएर के गर्नु, बाइकको गाडी हो मेरो, नफालिदियो, मैले कर तिरेको छु।
पछिल्लो 5 महिना यता पुनः अवैध संरचना निर्माण भएपछि वन कार्यालयले अतिक्रमण हटाउने अभियान सञ्चालन गरेको जनाएको छ। वन कार्यालयका अनुसार घनश्याम धामीले चक्का र इन्जिन नभएको तथा सार्न समेत कठिन हुने फलामे अस्थि पञ्जरलाई टहराको रूपमा प्रयोग गर्दै आएका थिए। एक महिना अघि नै उक्त संरचना हटाउन निर्देशन दिएको भए पनि अटेर गरिएकाले शुक्रबार पुनः अतिक्रमण हटाउने अभियान सञ्चालन गरिएको थियो।
सो क्रममा भिरालो भूभागमा रहेको उक्त कवाडी संरचनालाई हटाउने प्रयास गर्दा असन्तुलित भई अनियन्त्रित रूपमा भिरबाट खसेको कार्यालयको भनाइ छ। वन कार्यालयले वन संरक्षणका लागि कानून बमोजिम गरिएको कार्यलाई अतिरञ्जित र भ्रामक ढंगले प्रचार प्रसार नगर्न तथा सत्य तथ्य बुझेर मात्र सूचना सम्प्रेषण गर्न सबैसँग आग्रह गरेको छ। रूपन्देहीका इभेन्ट व्यवसायीहरूले भारतीय सामग्रीको अनियन्त्रित आयात र प्रयोगका कारण स्थानीय इभेन्ट तथा सजावट व्यवसाय धराशायी बन्दै गएको गुनासो गरेका छन्। बिना भन्सार र निर्बाध रूपमा भित्रिने डेकोरेसन तथा इभेन्ट सामग्रीका कारण लगानी नै जोखिममा परेपछि व्यवसायीले यसको नियन्त्रण र नियमनका लागि सम्बन्धित निकायसँग माग गरेका छन्।
नेपालका विभिन्न पर्यटकीय क्षेत्रमा डेस्टिनेसन वेडिङ अर्थात् गन्तव्य विवाहको मोह बढ्दै गएको छ। तर यसैको आवरणमा भारतबाट न्यून धरौटीमा भित्रिने टेन्ट, लाइट र साउन्ड जस्ता सामग्रीका कारण स्थानीय व्यवसायी मारमा परेका छन्। रूपन्देहीका इभेन्ट व्यवसायीहरूले भारतीय सामग्रीको अनियन्त्रित प्रवेशले नेपाली व्यवसायी धराशायी बन्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। रूपन्देहीको इभेन्ट्स व्यवसायी संघको नेतृत्वमा व्यवसायीहरूले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र भैरहवा भन्सार कार्यालय पुगेर ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीले गन्तव्य विवाहका नाममा भारतीय व्यवसायीले सुनौली नाकाबाट न्यून धरौटीमा सबै सामग्री भित्राउँदा नेपाली व्यवसायी संकटमा परेको गुनासो गरे। उनीहरूले भारतमा सस्तो मूल्यमा पाइने हुँदा प्रतिस्पर्धा गर्न नसकिने बताए।
पुरा चेकिङ गरेर आएपछि त्यसपछि पनि हुन्छ एकदम ऊ हुन्छ, क्लियरिफिकेसन हुन्छ कि कस्तो सामान छ कस्तो छैन। त्यो धरोटी भन्नाले बिना त्यहाँ आखिर इन्डियन मान्छे छ, यहाँको लोकल व्यापारी त लागेको छैन धरोटी, बाहिरको मान्छे हो। त त्यो ट्रक कमसेकम खाली गराएर कमसेकम पुरा चेक गरेर त्यसपछि भन्सार गरिदिनु पर्छ, धरोटी गरिदिनु पर्छ। ठिक छ, नियम छैन भने धरोटी गर्नै पर्छ भने त त्यो गर्ने, किनकि त्यो लोकल मान्छे त गराइरहेको छैन।
खास यो धरौटी रोकिदियो भने होइन सबै समस्या सल्भ हुन्थ्यो क्या। तर धरौटी नरोकेर सबै अप्ठ्यारोमा परेछन् तिनीहरू। धरौटीमा पुरा सामान लिएर आउँछ होइन, आधी थोरै थोरै यहाँ थुपाएर राख्छ होइन, 10 चोटि आउँछ, थोरै थोरै गरेर स्टक गरिहाल्छ यहाँ। अनि फेरि पछि गएर त्यही सामानबाट काम गरिन्छ, थोरै धरौटी लिएर आउँछन्। त्यही भएर हामीले यति अप्ठ्यारो भएर छ।
इन्डियाबाट ल्याउने र हाम्रो नेपालको सन्दर्भमा के छ नि, हामीले कुनै पनि सामान खरिद गर्दा इलेक्ट्रोनिक्समा पर्छ हाम्रो चाहिँ, हामीलाई 5 लाख पर्ने सामान चाहिँ इन्डियामा 3 लाखमा पाइन्छ, अझै 2.5 लाख पनि पर्छ होइन। अनि हामीले त्यो सामान किन्दाखेरि सरकारलाई पुरा भ्याट ट्याक्स तिरेर किनेको हुन्छौँ हामीसँग। अनि हामीले जब सरकारलाई यत्रो ट्याक्स र भ्याट तिरेर हामी यहाँ यसरी फर्म दर्ता गरेर भ्याटमा बसेर अडिट गरेर हामीले ट्याक्स कमाइ, हाम्रो कमाइको ट्याक्स तिरेर काम गर्दै गर्दा इन्डियाबाट आउनेहरूले चाहिँ त्यही सामान लिएर आउँछ आधा पैसामा। के को भरमा ल्याउँछ उनीहरूले भनेपछि धरौटीको भरमा। अब उनीहरूलाई त 2.5 लाख परेको हुन्छ, अभियसली हामीलाई डबल प्राइस परिरहेको हुन्छ। उनीहरूको कम्पिटिसनमा हामीले काम गर्नै सकिन्न। अब उनीहरूको कम्पिटिसनमा हामीले काम गऱ्यौँ भने हाम्रो लगानी कहिले उठ्ने होइन।
धरोटी पनि फिर्ता गइरहेछ।
अनि उहाँहरूले चाहिँ के गर्छ भनेदेखि उहाँबाट सामान लिएर आयो, काम गर्यो, सामान रिटर्नको साथसाथै धरौटी पनि रिटर्न हुँदो रहेछ।
नेपाली व्यवसायीहरूले विधिवत रूपमा दर्ता भएर राज्यलाई कर तिरिरहेका छन्, तर विवाहका लागि आवश्यक पर्ने टेन्ट, फर्निचर, लाइट र साउन्ड सिस्टम भारतबाटै सजिलै भित्रदा स्वदेशी लगानी जोखिममा परेको छ। संघका अध्यक्ष किरण कुमार श्रेष्ठका अनुसार भारतीय व्यवसायीलाई सहज वातावरण हुँदा नेपाली व्यवसायीले भने आफ्नै लागि कच्चा पदार्थ ल्याउँदा समेत शास्ति भोग्नु परेको छ।
यहाँ स्थानीय यहाँ रहेका व्यापारीहरूको निम्ति जबसम्म चाहिँ अब चाहिँ हामी आफ्नो यो देशमा चाहिँ हामी जस्तो यहाँका नागरिकले चाहिँ काम गर्न पाउँदैनौँ तबसम्म चाहिँ देश आर्थिक स्थितिले पनि चाहिँ अगाडि बढ्न सक्दैन, अर्थतन्त्र पनि लगभग ढल्छ सायद होइन मेरो हिसाबमा। त्यसै गरेर के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ 1 2 3 को हिसाबले के भन्नुपर्दा पहिलो प्राथमिकता हामीलाई के गरिदिनु पर्दा के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ भन्सारमा हामीलाई सहजीकरण गरिदिनु पर्यो भन्सारमा। दोस्रो के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ अब जुन बाहिरबाट आउने इभेन्टरहरू हुनुहुन्छ उहाँलाई चाहिँ जस्तै अघि 40-60 जस्तै भन्नुभयो ठिक छ, उहाँ हामीले ल्याउन नसक्ने एन्टिक आइटमहरू चाहिँ धरौटी मार्फत आओस्, तर चाहिँ बाँकी सामानहरू लेबरहरू चाहिँ हामीबाट परेको होस् भनेर चाहिँ हामी चाहन्छौँ।
स्वदेशी व्यवसायीको प्रवर्धन बिना मुलुकको आर्थिक समृद्धि असम्भव रहेको भन्दै व्यवसायीहरूले सीमानाकामा प्रभावकारी अनुगमन र नियन्त्रणको माग गरेका छन्। प्रशासनले यस विषयमा ठोस कदम नचाले व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था आउने उनीहरूको चेतावनी छ।
संविधान जारी भएको एक दशकपछि पनि विभिन्न विषयमा असन्तुष्टि कायम रहेकाले संशोधनको बहस फेरि बलियो बनेको छ। तर संविधान संशोधन जस्तो संवेदनशील विषयमा व्यापक राजनैतिक सहमति आवश्यक पर्ने अवस्थामा सरकारले गठन गरेको कार्यदलको वैधानिकता र नेतृत्वमाथि नै प्रश्न उठेकाले प्रक्रिया विवादमा परेको छ। 2/3 बहुमत आवश्यक पर्ने भएकाले प्रमुख राजनैतिक दलहरू बीच सहमति नबनी संविधान संशोधन सम्भव देखिँदैन।
2072 असोज 3 गते संविधान घोषणा भएको दिनदेखि आजसम्मको अभ्यास हेर्दा संशोधनको आवश्यकता खड्किन्छ। यदि संविधान कार्यान्वयन प्रभावकारी भएको भए अझै केही वर्ष संशोधन बिना पनि यसले मज्जाले काम गर्न सक्थ्यो। जनपक्षीय काम गर्न यसले कुनै बाधा अड्चन पुर्याउँदैनथ्यो। तर विगतदेखि नै यो संविधानका पक्ष र विपक्षका मतान्तर रहँदै आएको छ। संविधानले समानता र समावेशीकरणको कुरा गरे पनि व्यवहारमा विभिन्न समुदायले आफ्ना हक अधिकार सुनिश्चित नभएको महसुस गरिरहेका छन्। मधेस आन्दोलनका क्रममा संविधान संशोधनको प्रमुख माग उठेको थियो। यसमा नागरिकता, प्रतिनिधित्व र संघीय सीमाङ्कनमा परिवर्तन आवश्यक रहेको तर्क गरियो। समावेशीकरण र पहिचानका विषयलाई अझ व्यवस्थित र व्यवहारिक बनाउन संविधान संशोधन आवश्यक देखिन्छ। हरेक जसो सरकार गठन हुँदा संविधान संशोधनको आश्वासन दिइन्छ, तर कसैले पनि यसलाई सम्भव बनाउन सकेको छैन। यसअघि नेपाली कांग्रेस र नेकपा एमाले बीच गठबन्धन गरेर सरकार बनाउँदा संविधान संशोधनको विषय प्राथमिकतामा राखेर सहमति नै गरिएको थियो।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारमा हाम्रो प्राथमिकताहरूमध्ये एउटा संविधानको संशोधन हाम्रो प्राथमिकताको विषय छ। त्यसमा हामी केही दिनभित्रमा कामहरू पनि अगाडि बढाउँछौँ।
सहमति अनुसार बनेको केपी ओली नेतृत्वको सरकारका पालनामा जेनजी आन्दोलनपछि अवस्था बदलियो। निर्वाचनपछि रासोपा नेतृत्वमा बालेन्द्र शाह प्रधानमन्त्री छन्। वर्तमान सरकारले संविधान संशोधनका लागि आवश्यक आधार र सुझावहरू संकलन गर्न प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा एउटा कार्यदल गठन गरेको छ। यस कार्यदलले देशका विभिन्न राजनैतिक दलका नेता, कानूनविद र सर्वसाधारणबाट 40,000 भन्दा बढी सुझाव संकलन गरी बहसपत्र तयार गरिरहेको छ। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको म्याद आगामी असार मसान्तसम्म थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए।
संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 2083 असार मसान्तसम्मको लागि म्याद थप गर्ने।
सरकारले बनाएको कार्यदललाई नै सबैले स्वीकार गर्न सकेका छैनन्। संविधान संशोधन जस्तो संवेदनशील विषयमा सरकारले परिपक्वता नदेखाएको आरोप लागेको छ। खास गरी कार्यदलका संयोजक असीम शाहमाथि प्रश्न उठाइएको छ। संविधानको गहिरो ज्ञान नभएको व्यक्तिले बहसपत्र तयार पार्न नसक्ने उनीहरूको तर्क छ। गठन प्रक्रियामा असहमति। यो कार्यदल प्रमुख राजनैतिक दलहरूसँग छलफल र राष्ट्रिय सहमति नगरी एकपक्षीय रूपमा बनाइएको आरोप छ।
संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल हुँदैन। बृहत राष्ट्रिय संवादबाट मात्र यसले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमति निर्माण गर्न सक्छ र दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्न सक्छ।
विपक्षी दलहरूले मात्र होइन, सत्तारूढ दल रासोपा भित्रैबाट विरोध भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले बालेन्द्र शाह नेतृत्वको सरकारले थालेको संविधान संशोधनको तयारीलाई लिएर आक्रोश पोखेका छन्। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक तथा प्रधानमन्त्री बालेनका राजनैतिक सल्लाहकार असीम शाहको भूमिकामा उनले रोष प्रकट गरेका छन्। अहिले असीमको संयोजकत्वमा भइरहेको संविधान संशोधनको बहस नै गलत बाटोमा अघि बढेको पनि उनले बताए।
असीम शाहको फेरि पछाडि त्यो त कोही पनि होइन। को हो? Who is that?
त्यहाँ व्यापारी पनि गएछ, कर्मचारी पनि गएछ, नेता पनि गएछ। मलाई त देखेर दया लाग्छ कि यिनीहरूको के विचारले गइरहेछ, कि कुन प्रक्रियाबाट कसले संविधान गर्छ, कहाँबाट हुन्छ, टुँडिखेलमा आउँछ कि हेलमाया केन्द्रमा आउँछ कि संसद भवनबाट आउँछ। असीम शाह हो को? उसले के गर्न सक्छ? बढीमा बालनको कानमा फुसफुस गर्न सक्छ। संसदमा जाने अधिकार पनि छैन, त्यो पनि गर्न सक्दैन, प्रस्ताव पनि गर्दैन नि। संसद भवनले प्राइभेट बिल पनि दर्ता गर्थ्यो होला, त्यो पनि छैन बेचारा। मैले भन्न खोजेको यो संविधान संशोधनको डिबेट मलाई पक्ष यसमा म केही कमेन्ट गर्दैन, म एक लाइन मात्र कमेन्ट गर्नलाई उठेको। यो संविधान संशोधन हुनेवाला छैन। बरु व्यवस्था जानेवाला छ, बताउनु मन छ भने, लोकतन्त्र बचाउनु छ भने तपाईँहरू छलफल गर्दा उचित हुन्छ, किनकि डेमोक्रेसीको कुनै नर्म्स मिट गर्दैन।
संविधान संशोधनका लागि संसदमा विधेयक पेश गर्नुपर्छ। पारित हुने संख्या यो विधेयक संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्छ। प्रमाणीकरण दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि संशोधनले कानूनी मान्यता पाउँछ। यसअघि संविधानमा दुई पटक संशोधन भइसकेको छ। पहिलो संशोधनले समावेशी प्रबन्धसँग सम्बन्धित धारा संशोधन गरेको थियो भने दोस्रो पटकको संशोधनले भने निशाना छापभित्र नेपालको नक्सा, लिम्पियाधुरा र कालापानी सहितको नक्सा कायम गरेको थियो।
सरकारले 31 वर्ष अघि तयार भएको रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै काठमाडौँ महानगरभित्र अतिक्रमण भएका सरकारी तथा सार्वजनिक जग्गा फिर्ता ल्याउने प्रक्रिया अघि बढ्ने भएको छ। आयोगले 2052 सालमै करिब 1859 रोपनी सरकारी जग्गा अतिक्रमणमा परेको औल्याउँदै फिर्ता गराउन र दोषीमाथि कारवाही गर्न सिफारिस गरेको थियो। 3 दशकको अन्तरालमा जग्गाको अवस्था परिवर्तन भइसकेकाले प्रतिवेदन कार्यान्वयन सहज भने छैन।
काठमाडौँ महानगरभित्र अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा फिर्ता ल्याउने विषय फेरि राष्ट्रिय बहसको विषय बनेको छ। 3 दशक अघि तयार भएको रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय सरकारले गरेपछि लामो समयदेखि थन्किएको एउटा महत्त्वपूर्ण प्रशासनिक तथा राजनीतिक मुद्दा पुनः सक्रिय भएको हो। यो निर्णयले केवल अतिक्रमित जग्गा फिर्ता ल्याउने प्रश्न मात्र उठाएको छैन, राज्यको सम्पत्ति संरक्षण, सुशासन र कानुनी शासनप्रतिको सरकारको प्रतिबद्धताको पनि परीक्षण सुरु गरेको छ। मन्त्री परिषदले निर्णय गरेर सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो।
सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने।
काठमाडौँ महानगर क्षेत्रमा सरकारी सार्वजनिक जग्गाको व्यापक अतिक्रमण भएपछि त्यसको समाधानको हेतुले आयोग गठन गरिएको थियो। 2049मा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सरकारी सार्वजनिक जग्गा छानबिनका लागि आयोग गठन गरेका थिए। 26 पुस 2049 देखि 2 पुस 2050मा पूर्व राज्यमन्त्री सिद्धराज ओझाको अध्यक्षतामा रहेको आयोगको नेतृत्व 3 पुस 2050 देखि 26 वैशाख 2052 सम्म पूर्व सचिव रामबहादुर रावलले लिएका थिए। आयोगले काठमाडौँ महानगर क्षेत्रभित्र सरकारी तथा सार्वजनिक जग्गाको व्यापक अतिक्रमण भएको निष्कर्ष निकाल्दै 2052 सालमा प्रतिवेदन बुझाएको थियो। आयोगले त्यसबेला करिब 1859 रोपनी सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमणमा परेको औल्याएको थियो। प्रतिवेदनमा हजारौं व्यक्ति र सयौं किता जग्गा अतिक्रमणमा परेको तथ्याङ्कसहित जग्गा फिर्ता ल्याउन र दोषीमाथि कारवाही गर्न सिफारिस गरेको थियो। तर प्रतिवेदन बुझेपछि विभिन्न सरकार आए र गए। सर्वोच्च अदालतले समेत 2067 सालमा कार्यान्वयन गर्न निर्देशन दियो, तर राजनीतिक इच्छा शक्तिको अभाव र शक्तिशाली स्वार्थ समूहको प्रभावका कारण प्रतिवेदन दराजमै थन्कियो। हालको सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा खाली गराउने तथा संलग्न व्यक्तिमाथि कानुनी कारवाही अघि बढाउने घोषणा गरेको छ। यसलाई सरकारले सुशासन र सार्वजनिक सम्पत्ति संरक्षणको अभियानका रूपमा प्रस्तुत गरेको छ। निर्णयसँगै नापी विभागका उपमहानिर्देशकको संयोजकत्वमा सहजीकरण समिति गठन गरिएको छ। यसले सरकार यसपटक केवल घोषणा गरेर रोकिने होइन, कार्यान्वयन प्रक्रियामा जान खोजिरहेको संकेत दिएको छ। तर प्रश्न अझै बाँकी छ। 3 दशक अघि पहिचान गरिएका जग्गाहरू अहिले कुन अवस्थामा छन्? तीमध्ये कतिपयमा सडक, करिडोर वा अन्य सार्वजनिक संरचना बनिसकेका छन्। कतिपय जग्गा पटक पटक किनबेच भएर तेस्रो वा चौथो पक्षको स्वामित्वमा पुगेका हुन सक्छन्। त्यसैले कार्यान्वयनको बाटो कानुनी र प्रशासनिक रूपमा जटिल देखिन्छ। रावल आयोगको प्रतिवेदनले केवल निजी व्यक्तिको अतिक्रमण मात्र औल्याएको छैन, सरकारी जग्गा व्यक्तिका नाममा पुग्ने प्रक्रियामा प्रशासनिक र राजनीतिक तहका निर्णयकर्ताको भूमिका समेत प्रश्नको घेरामा परेको छ। त्यसैले प्रतिवेदन कार्यान्वयन भनेको केवल जग्गा खाली गराउनु मात्र होइन, अतिक्रमण सम्भव बनाउने राज्य संयन्त्रको पनि समीक्षा गर्नु हो। रावल आयोगको प्रतिवेदन कार्यान्वयनसँग अर्को महत्त्वपूर्ण पक्ष पनि जोडिएको छ, सर्वोच्च अदालतको आदेश। अदालतले करिब 16 वर्ष अघि नै प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएको थियो, तर त्यसको कार्यान्वयन नहुनु राज्यका निकायबीचको उत्तरदायित्व र कानुनी शासनको प्रश्न पनि हो। रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय नेपालको भूमि प्रशासन र सुशासनको इतिहासमा महत्त्वपूर्ण मोड हुन सक्छ, तर यसको सफलता निर्णयमा होइन, कार्यान्वयनमा निर्भर रहनेछ। 3 दशकदेखि जरा गाडेका स्वार्थ, कानुनी जटिलता र राजनीतिक दबावका बीच सरकारले निष्पक्ष र दृढतापूर्वक प्रक्रिया अघि बढाउन सके मात्र अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउने लक्ष्य पूरा हुनेछ। अन्यथा रावल आयोगको प्रतिवेदन फेरि अर्को राजनीतिक घोषणाको दस्तावेज बनेर सीमित रहने जोखिम कायमै छ।
राजनीतिको स्वरूप नै फेरियो। सत्ता र शक्तिमा नयाँ पुस्ताले पकड जमाए, तर अन्यायको भुमरीमा परेका पीडितहरूको आर्तनाद गुन्जिने ठाउँ माइतीघर मण्डलाको अवस्था उस्तै छ। कैयौं मुद्दामा अन्यायमा परेको भन्दै पीडितहरूको धरनाले मण्डला भरि भराउ छ। विडम्बना, नयाँ सरकारले पनि छिटो न्यायको प्रत्याभूति दिलाउन सकेको छैन।
यतिखेर म काठमाडौँको माइतीघर मण्डलामा आइपुगेको छु। देशमा कैयौँ सरकार बन्छ, कैयौँ राजनीतिक दलले सरकारको नेतृत्व गर्छन्, कहिले पुराना दलले सरकारको नेतृत्व गर्छन्, कहिले नयाँ दलले सरकारको नेतृत्व गरिरहेको अवस्था छ। तर माइतीघर मण्डला पीडितहरूको लागि उस्तै छ, पीडा पोख्ने ठाउँ बनिरहेको छ। जुनसुकै जनमतको जुनसुकै दलको सरकार आए पनि माइतीघर मण्डलामा न्यायको हात थाप्दै बिलौना गरेर न्याय माग्ने पीडितहरूको सङ्ख्या घटेको छैन, उल्टै बढ्दो अवस्थामा छ। यसैलाई दृष्टिगत गर्दै आज हामी काठमाडौँको माइतीघर मण्डलामा आइपुगेका छौँ। विशेषतः गत फागुन 21मा सम्पन्न भएको